Welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। र आज सोमबार, त्यही भएर टक्क हाटबाट केही सामान किनेर घरतर्फ फर्कँदैछु। एकदम मौसम सफा छ, असारको बेला छ, कामको चटारो पनि सुरु भएको छ, झमझम पानी परेको छ र हल्का अहिले चाहिँ पानी रहेर शीतलता महसुस भइरहेको छ। पछाडिपट्टि भुसिया कुकुरको बिगबिगी छ फेरि पुरा, यिनीहरूले पछ्याइरहेको छ मलाई। रोडमा पनि सुख छैन हौ हिँड्नलाई, कहिले गाई गोरु, कहिले कुकुर, कहिले मान्छे, कहिले गाडी। रोडमा हिँड्दा पनि एकदम ध्यान पुऱ्याएर हिँड्नुपर्ने अवस्था आइसकेको छ। अलिक पर भाइहरू बसिरहेछन् रे, तिनीहरूसँगै जान्छु म चाहिँ। अहिले चाहिँ म रोडबाट एक्लै हिँड्दैछु, पसिना आइरहेछ मलाई, गर्मी भइरहेछ। हतपत्ती हाम्रै भाइहरू आउँदैछन्, आएका छन् आज। अब हिँड्ने साथी भएको छन् घर जानलाई। यो सबभन्दा खुसी चाहिँ यो भएको छ, यसलाई चाहिँ धेरै खुसी भइरहेछ, छुट्टै इन्जोय भइरहेछ। हामी खोलामा हिँड्दैछौँ एकदम बिन्दास तालले। अनि हाम्रो सुदीप भाइ पनि आएको छ काठमाडौँदेखि।
अर्कोतिर जुत्ता खै
अगाडिबाट बाख्रा छन्, फेरि बाख्रा चरेर आउँदैछ।
म खासै लाग्दैन
ए ल मलाई
मासतिर हेर्न कस्तो आएको एकचोटि दुईचोटि कतिको आएको
अब छुट्टै हरियाली भएको, त्यस्तो भएको थियो खङ्ग्रेको, अहिले त दामी भएको छ।
तर बाइक हिँड्न त यो बाटो अहिले
बाइक जान्छ भयो भयो।
माथिसम्म पुग्छ त्यो गाडीको जाँदा अलि मुनि
गाडी त आएर पुरै घाम देखाइ क्या।
खतरा।
छैन हाने त अलि हाने, मान्छे जङ्गलबाट घालेर आइसके, हामी घरतिर हिँड्दैछौँ। भाइले त्यही सिक्ने हो।
अन्डा खाना
यता नकिन त भिडियो रेकर्ड युट्युबमा छाड्ने के आउँछ
सब यहाँ अब हरियाली रोपाइँ सुरु भइरहेछ।
क्या स्वाङ बनाइदियो के बुझिन्छ
हिँड्ने बानी छैन नि त,
यहाँको अर्जुन काम के
बाइकहरू चढ्दैछ
भेट्छु तैँले
बाख्राका ताती,
दुई के हालेर
छुट्टै रमाइलो छ गाउँघरको माहौल,
अब एयरपोर्ट त के हो चाइनिज बोल्छ त यार। एयरपोर्ट पनि चाइनिज सुन्यो भने टेन्सन ल
गाउँले परिवेश यस्तो छ। रोडका थाङ्ग्रा रोपाइँ ए पाएन नि त भाइ।
म बनाउँछु
तिमीलाई म के छ खतरा सामान हालिदिन्छ नि।
अलिक ठुलो देखिन्छ क्या काम।
ल सुन्दर दृश्यमा छौँ हामी, खोलाको टक्क दामी मजा आइरहेको छ हिँड्न पनि,
गर्मी भइसक्यो, घाम नलाग्दा नि गर्मी भइसक्यो।
सही हो सही हो।
हेर्न मजा आउँछ नि। पुरा हिँडेर अर्को भाइ बोकिरहेको छ यहाँ कोसेली, दाइ कोसेली बोकिरहेछ।
तर चिल चाहिँ चिल छ क्या है वातावरण चाहिँ है। बाहिर
लोकल भिलेज लाइफ यस्तो हो, पुरा सानो घर, चट्ट परे मकैबारी, वरिपरि हरियाली, खोला नाला, सर वरिपरि डाँडा काँडाको दृश्य।
मलाई खोल्यो गाँडको पटाटट पारेर
छुट्टै शान्त छ नि, रमाइलो छ नि। मौसम पनि उस्तै छ, कुल। अघिसम्म गर्मी भइरहेको थियो, अब चाहिँ आनन्द लाग्ने भएको छ।
बिजोग हुने भयो भने क्या पानी नै परेर हिँड्न यता खाल्टी खाल्टी।
अहिले यता मात्र अलिअलि
ओइ बाढी त ठुलै आएको क्या साँच्चै, यता यतासँग छिरेर।
आहा खोला नालाको आवाजले
म
बिहान आइबिहान पानी पानी जल थियो। यताबाट कट्नु होला क्या, त्यहाँबाट कट्ने ठाउँमा बढ छैन है। त्यो कहाँ कट्नु ठाउँ त्यहाँबाट? उयो यहाँ एउटा यहाँ
छ त्यहाँबाट जानु।
यताबाट कट्नु ठाउँ छ, माथि छैन त्यो कट्नु नि। कट्नु त कहाँ छैन त, पुरा द भने।
यहाँबाट हामीलाई सबै उहाँ तल तल हामी त्यहाँबाट बाटो हालिदिन्थ्यो।
पानी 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 कान्छी।
उहाँ तलबाट न तलबाट
तरियो तरियो खोला तरियो।
ल म पानी हालेर कहिले मैले
यहाँ त के ट्याक्टर पनि
ठुलो बाढीले ध्वस्त बना, ध्वस्त ध्वस्त ध्वस्त। ओहो भएन खोइ त बनाएछ पहिरोले।
देउराटारको ऊ पनि लगिदियो क्या।
आ सबै खोला न
ए त्यहाँको पहिरोसँग ठुलो आयो क्या बाढी त साँच्चै।
कत्रो आएको थियो, कत्रो
मारे जे भयो खोल्छु भए पनि ठुलै आएर
जङ्गलतिर बाँधेर
म सधैँ खाना खाइ सकिँदैन पो टेन्सन छ
आमाको लिएर आमाको
तेरो बुवाले चाहिँ खरे। ल है खोला तर्ने बेला आयो।
यताबाट हिँडेको गल्ती
यहाँ दबाउने ठाउँमा छ भोलि त्यहाँबाट
ल ल ल ल खोला आएको, उर्लिएर आएको खोला।
त्यहाँबाट बाटो ल्याएर
अब हामी खोला तर्नेवालामा छौँ। यार पोइन्ट।
ए बाटो
ल ल ल ल ल ल हामी खोला तर्दैछौँ, हामी खोला तर्दैछौँ। आइ ल है ल है ल है ल है। बाटोको हालत लथालिङ्गै बनायो नि पहिरोले।
बाढी त मैले निधारै आएको।
खत्तम बनायो। पानी पर्न लागिरहेछ। जस धन्न हामी चाँडै आइपुग्यो घर।
रमाइलो हुन्छ पानी पऱ्यो भने।
शीतल हुन्छ यो सुत्नलाई, नत्र गर्मीले मार्छ।
झिल छैन आइकाम त झिल
ओहो,
आफूले त लामखुट्टे बाउले फाइलमा बाउले झुलमा।
हुन्छ। दसैँमा आउँदा एउटा पैसाले
दसैँ जाडो हुन थाल्छ।
जाडो हुन थाल्छ हिजो।